अहिले रातिको 9 बज्यो। समयको सूचना समयमै।
यही त हो, यही त हो, यही त हो, यही त हो, तपाईँको आफ्नो यही त हो। रेडियो सिटी 98.8, तपाईँको आफ्नो यही त हो। रेडियो सिटी 98.8।
प्रस्तुति चौथो प्रहरमा यहाँहरूलाई स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। मित्रहरू, प्रस्तुति चौथो प्रहर रेडियो सिटी एफएम 98.8 मा हरेक शनिबार रातिको 9 बजेदेखि 10 बजेसम्म यहाँहरूले सुन्न सक्नुहुन्छ। आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 मा हामी हरेक शनिबार रातिको 9 बजेदेखि 10 बजेसम्म यसरी नै जोडिने गर्छौँ। चौथो प्रहर साहित्यिक प्रस्तुति हो, यहाँहरूलाई थाहा छ र यहाँहरूले विगतका दिनहरूमा आफ्ना साहित्यिक सृजनाहरू आफ्नै आवाजमा सुनाउँदै आइरहनु भएको छ। आज पनि यहाँहरूका सृजना हामी सुन्नेछौँ, तर अरू दिनभन्दा अलि थोरै मात्र हामी यहाँहरूको सृजना सुन्नेछौँ। आज हाम्रो स्टुडियोमा एकजना कवयित्री हुनुहुन्छ, साम्राज्ञी आचार्य। साम्राज्ञीजी, यहाँलाई स्वागत छ यो प्रस्तुति चौथो प्रहरमा।
हजुर, धेरै धेरै धन्यवाद।
हजुर मित्रहरू, यहाँहरूले सुनिसक्नुभयो, साम्राज्ञी आचार्य आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। आज उहाँका कविताहरू अलि धेरै सुन्छौँ र टेलिफोनबाट आउने कविताहरूलाई अरू दिनभन्दा अलिकति थोरै हामीले लिन सक्नेछौँ, किनभने यो रातिको समयमा साम्राज्ञीजी हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँको यो जुन यात्रा रहेको छ, यो रातिको साथलाई हामी फलदायी बनाउने प्रयास गर्नेछौँ। साम्राज्ञीजीका कविताहरू विशेष गरिकन जनचेतनामूलक, सन्देशमूलक हुने गर्छन्। यहाँहरूलाई पनि अवश्य मनपर्नेछ, हामीलाई त्यो विश्वास रहेको छ। साम्राज्ञीजी, यहाँले कहिलेदेखि लेख्न थाल्नुभयो?
हजुर, मैले चाहिँ याद भएअनुसार क्लास 4 देखि लेख्न थालेकी हुँ कविताहरू।
हजुर, कक्षा 4 मा पढ्दादेखि यहाँले कविता लेख्नुभयो। अहिले कति पढ्नुभयो?
अहिले चाहिँ मैले ब्याचलर्स क्लियर गरिसकेँ।
हजुर।
ब्याचलर्स इन सोसल वर्क गरेको थिएँ सेन्ट जेभियर्स कलेजबाट, मेरो क्लियर भइसक्यो।
हजुर, भनेपछि अहिलेसम्म कविताहरू त ठेलीका ठेली भइसक्यो होला नै।
त्यस्तै भनौँ।
कस्तो कविता लेख्नुहुन्छ यहाँले विशेष गरिकन?
मेरो चाहिँ टार्गेट भनेको जनचेतना फैलाउने खालको कविताहरू म लेख्छु बढी होइन, जसले चाहिँ मान्छेहरूलाई अवेरनेस ल्याओस्, अलिकति मान्छेहरूलाई आँट आओस्, इन्सपायर गरोस्, त्यस्तो खालको कविताहरू।
हजुर, हामी सुरुवातमा साम्राज्ञीजीको एउटा कविता नै सुनौँ न त। कुन कविता सुन्छौँ यतिखेर हामी?
हजुर, मैले मेरो फर्स्ट फेसबुकमा हालेको कविता अधुरो पर्खाइ, जुन चाहिँ एउटा आमाले आफ्नो खाडी मुलुक गएको छोराको डेथ भएपछिको वेदना सुनाउनुहुन्छ, त्यो भन्न चाहन्छु।
हजुर। हजुर, निकै यहाँले शीर्षकभन्दा नै निकै आङसिरिङ्ग गरेको अवस्था छ मेरो। साँच्चै नै धेरै आमाहरूले त्यो पीडा भोग्नु भएको छ, धेरै बुवाहरूले त्यो पीडा भोग्नु भएको छ। त्यो पीडा यहाँले आफ्नो कवितामा उतार्नु भएको छ। हुन्छ, यहाँको कविता सुन्छौँ हामी यतिखेर।
हजुर। अधुरो पर्खाइ। मेरो पहिलो चिठी तिम्रै नाममा सजाइराखेकी छु यो रातो खाममा। नाम उही, थर उही, तर ठेगाना मैले ठम्याउनै सकिनँ। खै कहाँ पो छोडी गयौ आमालाई, खोज्दा खोज्दा भेट्टाउनै सकिनँ। उही शनिबारको दिन थियो, त्यही मिरमिरे उज्याली, तिमी स्वदेश फर्कने खुसीमा आँगन बडाली पखाली। 12 बजेको फ्लाइट तिम्रो, म आतुरमाथि आतुर। घडीको चाल बढ्दै थियो, म हुनै सकिनँ बहादुर। घडीको सुईले 4 देखायो, खोइ बाबु तिमी अझै आएनौ। छोरालाई अँगाल्ने रहर अधुरो, तिमीले पनि मलाई अँगाल्नै पाएनौ। मेरो आँखाबाट बलिन्द्र आँसु झरे बाबु, तर प्लेन अझै झरेन। छोरो मर्यो भनी खबर त पाएँ, तर यो आशा अझै मरेन। चिठी त तिमीलाई हरेक साँझ लेख्छु, तर ठेगाना ठम्याउनै सकिन। खै कहाँ पो छोडी गयो आमालाई, खोज्दा खोज्दा भेट्टाउनै सकिन। विदेशबाट पैसा त पठायो, तर मेरो सबसे अमूल्य तिमी, तिमी त मेरो गहना हौ छोरा, सुन चाँदी हिरैसरी। तिमीलाई याद छ तिमी कति मेहनत गर्थ्यौ पढ्दै, आमा हजुरलाई खुसी पार्छु भनी। दुःख दिने आशै थिएन तिम्रो, तर हेर न समयको नमिठो गति। कहिलेकाहीँ च्याप्प समाति सोध्न मन लाग्छ, बाबु तिमी ठिक त छौ नि? तर उत्तर कहिले पाउँदिन मैले। म कस्ती अभागी रहेछु बुढी, घुवा घुवा रुन्छु म राति। भन्छन् छिमेकी अलच्छिनी मोरी, तर मन बाँध्न गाह्रै छ बाबु। आखिर म आमा पो परी, तर म बुढी हुँदैछु बाबु। सायद रोगले मलाई तिमीतिर छिट्टै नै ल्याउँछ। तिमी भेट्ने आशामा यति दिन गन्छु अचेलमा, सायद यमराज लिन अब मलाई छिट्टै नै आउँछ। मरेर सायद तिमीलाई भेट्न पाउँछु भने मरणसँग मेरो केही गुनासो छैन। यति दुःखको भुमरीमा फसिसके कि बाबु, आमाको मुहारमा हाँसै भेटिन्न। पुराना एल्बम पल्टाउँदै हेर्छु, मेरो बाबु कति हिस्सी। फेरि मन मस्तिष्क गल्छ मेरो, समयले गर्छ फेरि खिस्सी। तिमी जति नै टाढा भए पनि राजा, डराउन भने डराउँदै नडराउनु, म तिमीसँगै हुनेछु। तिम्रो हाँसोलाई दोब्बर बनाई जति रुनुपर्ने म नै रुनेछु। चिठी त तिमीलाई हरेक साँझ लेख्छु, तर ठेगाना ठम्याउनै सकिन। खै कहाँ पो छोडी गयौ आमालाई, खोज्दा खोज्दा भेट्टाउनै सकिन। धन्यवाद।
हजुर, म त स्तब्ध भएँ यहाँको कविता सुनेर। निकै कविताको शब्दहरू जति मार्मिक थिए, यहाँको वाचन शैली पनि त्यस्तै मार्मिक पाएँ मैले। निकै भावुक बनायो मलाई पनि र हामीलाई सुनिरहनुभएका मित्रहरूलाई पनि साँच्चै नै छोयो होला यी शब्दहरूले भन्ने मलाई लागेको छ। कसरी लेख्नुभयो यस्तो कविता यहाँले यो उमेरमा? कसैको भोगाईलाई उतार्नुभयो अथवा कल्पनामा लेख्नुभयो? यो कविता लेख्दाखेरिको अलिकति अनुभव सुनाउन हामी।
हजुर, मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले केही कुरा लेख्नको लागि कविता होस्, आर्टिकल होस्, किताबै किन नहोस् होइन, त्यो कुरा भोग्नै पर्छ भन्ने चाहिँ मलाई लाग्दैन। हामीले अब जस्तै नेपालकै चित्र हेरौँ, यहाँ रोजगारी खासै छैन होइन, खाडी मुलुक जानुपर्छ रोजगारीको लागि, अनि त्यहाँ कत्रो अग्लो अग्लो साइटहरूमा जानुपर्छ, त्यो हेल्दी खालको इन्भाइरोमेन्ट हुँदैन त्यहाँ काम गर्ने। अनि त्यस्तो भएकोले चाहिँ कतिजनाको डेथ भएको मैले देखिरहेको छु, हामी सबजनाले देख्न पाइरहेका हुन्छौँ। अनि मैले चाहिँ त्यही देखेँ अनि त्यसलाई आफ्नो शब्द दिएँ कि मात्रै, एउटा नेपालको चित्र मैले देखाउन खोजेँ कि मात्रै हुँ।
हजुर, साँच्चै नै यहाँले त्यो चित्र स्पष्ट रूपमा देखाउनु भएको छ। हुन्छ, यहाँका यस्तै कविताहरू आजको बसाइमा हामी सुन्नेछौँ। मित्रहरू चौथो प्रहरमा हुनुहुन्छ, यहाँहरूका सृजना पनि हामी सुन्छौँ। त्यसको लागि यहाँहरूले सदा चाहिँ हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। सदा चाहिँ गीत सङ्गीतले पनि यहाँहरूलाई मनोरञ्जन दिन्छौँ नै हामी। र यतिखेर हामी एउटा सुमधुर गजल यहाँहरूमा आज राख्दैछौँ। यो गजललाई स्वरबद्ध गर्नुभएको छ अन्जु पन्तले, सङ्गीतबद्ध गर्नुभएको छ महेश खड्काले र लिपिबद्ध गर्नुभएको छ विपिन किरणले। यो सुमधुर गजल तपाईँका लागि। यो गजल पछाडि हामी छोटो व्यापारिक विश्राममा जान्छौँ र फर्केर आएर फेरि हामी साम्राज्ञी आचार्यसँग र यहाँहरूसँग जोडिनेछौँ।
City 98.8.
निशुल्क मधुमेह परीक्षणबारे सूचना। विश्व मधुमेह दिवसको अवसरमा निशुल्क मधुमेह परीक्षण, आवश्यक परामर्श सेवा तथा निशुल्क औषधि वितरण कार्यक्रम सञ्चालन हुँदैछ। मिति 2074 साल कार्तिक 28 गते, स्थान सानो गौचर, मध्य बानेश्वर, काठमाडौँ। साथै भेनस अस्पताल मध्य बानेश्वरमा मधुमेह महिनाको रूपमा यही 2074 साल कार्तिक 29 गतेदेखि मङ्सिर 28 गतेसम्म एक महिने विशेष कार्यक्रम अन्तर्गत निशुल्क रगत परीक्षण तथा औषधि वितरण हुने भएकोले मधुमेहका बिरामीहरूलाई लाभ लिनुहुन अनुरोध छ। आयोजक भेनस अस्पताल मध्य बानेश्वर, काठमाडौँ। सञ्चार सहकार्य रेडियो सिटी एफएम 98.8 मेगाहर्ज। सहप्रायोजक सुस्वास्थ्य सहकार्य काठमाडौँ महानगरपालिका वडा नम्बर 10। अन्य जानकारीको लागि सम्पर्क 4490 255, 4475 120। भेनस अस्पताल मध्य बानेश्वर, काठमाडौँ।
आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो यही त हो रेडियो सिटी।
Radio City FM 98.8.
98.8।
प्रस्तुति चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। चौथो प्रहरमा हामी यहाँहरूका कविता यहाँहरूकै आवाजमा सुन्ने गर्छौँ र आज त्योभन्दा अलिकति फरक पनि मैले यहाँहरूमा दिने प्रयास गरेको छु, फरक स्वाद यहाँहरूलाई दिने प्रयास गरेको छु। आज हामीसँग साम्राज्ञी आचार्य हुनुहुन्छ, जुन नेपाली साहित्यमा लामो समयदेखि सक्रिय हुनुहुन्छ। उहाँ 4 कक्षा पढ्दादेखि साहित्यमा कलम चलाइरहनु भएको एउटा व्यक्ति आज रेडियो सिटी एफएम 98.8 को यो प्रत्यक्ष प्रस्तुतिमा जोडिनु भएको छ। साथसाथै टेलिफोनमा आउनुभएका मित्रहरूलाई पनि हामी सम्मान गर्छौँ। टेलिफोनमा यतिखेर कोही मित्र आउनुभएको छ, साम्राज्ञीजी हामी यहाँसँग कुराकानी त गर्छौँ नै, हाम्रो टेलिफोनमा आउनुभएका मित्रहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ।
हजुर
उहाँहरूले टेलिफोन गर्नु भएन भने साम्राज्ञीजी सधैँ त आउनुहुन्न होइन, त्यो हुनाले यतिखेर टेलिफोनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ है त।
हजुर।
हजुर नमस्कार।
नमस्कार सर,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
लक्ष्मीप्रसाद मिश्र, लमजुङ सुन्दर बजारबाट।
हजुर सुन्दर बजारमै हुनुहुन्छ, रेडियो सुन्न पाउनु भएको छैन?
हजुर, मैले सुन्न पाएको छैन। त्यहाँ अतिथिज्यूमा पनि मेरो नमस्कार र हार्दिक शुभकामना भन्न चाहन्छु म।
हजुर साम्राज्ञीजी हुनुहुन्छ, निकै राम्रा कविताहरू उहाँले लेख्नु भएको छ। युट्युबमा अवश्य राख्नेछु मैले, युट्युबमा सुन्नु होला, फेसबुक लाइभमा पनि सुन्न सक्नुहुन्छ। लक्ष्मीप्रसादजी, के छ लमजुङतिरको हालखबर, सुन्दर बजारतिरको हालखबर के कसो छ?
हजुर, खासै ठिकै छैन, ठिकै छ, राम्रै छ सर, खासै नौलो खबर केही छैन सर।
हजुर हुन्छ, अरू धेरै कुरा हामीले विगतमा पनि गरेका छौँ, भोलिका दिनमा पनि गरौँला होइन। आज हामी यहाँको सृजना नै सुन्छौँ, किनभने साम्राज्ञीजीका कविता थुप्रै छन्, उहाँको पनि हामीले सुन्नुपर्ने हुन्छ। आज के छ अब लक्ष्मीप्रसादजीसँग सृजना?
यो नेपाली सिपाहीसित सम्बन्धित कविता छ,
हजुर
शीर्षक छ सिपाहीको कर्तव्य।
हजुर, सिपाहीको कर्तव्य।
जोगाइराख्छु सिपाही बनी सार्वभौम सत्ता, पाएको छु मैले रासन पानी तलब र भत्ता, नेपाललाई बचाइराख्छु डग्न दिन्न अब, शत्रुले लाए नजर भने मारिदिन्छन् सब, अखण्ड सधैँ बनाइराख्छु मेरो जन्मभूमि, खाएर जल लड्नेछौ सधैँ सिपाही हौ हामी, दुश्मन आए गोली र गट्टा वर्षने छन् ताता, अस्मिता तिम्रो जोगाइराख्छु हे नेपाल माता, नजर छड्की लाउँछन् भने खुकुरीले हान्छु, मरेर पनि नेपाललाई बचाएरै छाड्छु, सिमानाभित्र दुश्मनलाई पस्न दिन्न सिमानाभित्र दुश्मनलाई पस्न कहिल्यै दिन्न, माता र पिता आएमा पनि जान्छु गोली हान्न, विपद पर्दा उद्धार गर्दै सङ्कट टार्छु, लिएर भाग मिसन शान्ति सफल म पार्छु। विकास गर्न देशको सधैँ अगाडि नै बढ्छु, सम्पदा आफ्ना सुरक्षा गर्न परी आए मर्छु, औ परी आए मर्छु। धन्यवाद सर।
हजुर, धेरै धेरै धन्यवाद लक्ष्मीप्रसाद मिश्रजी यहाँलाई यो कविताको लागि।
धन्यवाद सर।
हुन्छ, आजलाई छुट्यौँ है त लक्ष्मीप्रसादजीसँग।
हवस्, नमस्कार।
हजुर, लक्ष्मीप्रसाद मिश्र हुनुहुन्थ्यो, लमजुङको सुन्दर बजारबाट हामीलाई टेलिफोन गर्नुभएको हो। फेरि हामी साम्राज्ञीजीसँगै जोडिन्छौँ। साम्राज्ञीजी, अब हामी कुन कविता सुन्छौँ?
अब यो चाहिँ मैले हिजो भर्खर लेखेकी हुँ है। खोइ शीर्षक छ यसको चाहिँ। सुरु गरौँ।
सुरु गरौँ।
खोइ। म एउटा यस्तो खोजमा छु र हरेक खोज सँगसँगै मेरो एउटै छ प्रश्न, खोइ। जवाफ भएमा मलाई उत्तर पक्कै दिनुहोला। शान्ति खोइ। यो हुलदङ्गै हुलदङ्गामा म शान्तिको खोजमा मूर्ख। खोइ शान्ति खोइ। यदि कसैले शान्ति भेट्टाएमा म मूर्ख कहाँ पठाइदिनु? यो मूर्खको ठेगाना नेपाल। यो मूर्खलाई बताइदिनु, शान्तिलाई पठाइदिनु। शान्ति हराएको वर्षौं भयो, शान्तिको आशामा जुनी पनि गयो। खोइ शान्ति खोइ। शान्तिसँग एक कप खुसी मेरो आँसु पुसी पिउने चाहना अधुरै रह्यो। खोइ शान्ति खोइ। मानिस मानिसको यो निरन्तर हुल, तर मानवताको खडेरी परे झैँ। खै मानवता खोइ। मानवता लोप हुँदै गयो वर्षौं पछि, मानवतालाई खोइ के पो भयो। मानवता भेटाएमा मानवताको आशमा बसेकी यो मूर्खको ठेगाना नेपाल। यो मूर्खलाई बताइदिनु, मानवतालाई छिट्टै भन्दा छिट्टै पठाइदिनु। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, तर त्यो माला चुडिएर कहाँ गइसक्यो, फुलहरू ओइलिएर झरिसक्यो। नेपाल बिजोग नै बिजोगको चपेटामा परिसक्यो। खोइ उपाय खोइ, खोइ उपाय खोइ, खोइ नयाँ नेपाल खोइ, खोइ जिम्मेवारी खोइ। माया आफ्नो देशको जसलाई पनि लाग्छ, तर देशको स्थिति नै माया लाग्दो भइसक्यो। खोइ गर्ने के पो हो खोइ। तर म अझै पनि अलिकति आशावादी छु। नेपालमा एक दिन, एक दिन खोइ हिंसा खोइ, खोइ आतङ्क खोइ, खोइ हुलदङ्गा खोइ भन्ने दिनहरू पनि आउला। जतिसुकै झलमल्ल घाम लागे पनि अशान्तिको अन्धकारले छोप्न लागेको मेरो देशमा शान्तिको उज्यालो ज्योति पनि छाउला। तर यदि तपाईँले यो मूर्खको प्रश्नको उत्तर पाउनु भएमा जरुर सम्पर्क गर्नुहोला। यो मूर्खको ठेगाना सायद अब सबैलाई थाहा होला। जय नेपाल।
हजुर, साँच्चै नै यहाँले भन्नुभएको जस्तै हामी यतिखेर दुईटा चुनावको सङ्घारमा आइपुगेका छौँ। नेपालमा मङ्सिर 10 गते र 21 गते दुई चरणमा निर्वाचन हुन गइरहेको छ। प्रतिनिधि सभा र प्रदेश सभाको जुन निर्वाचन हुन गइरहेको छ, यो निर्वाचन सम्पन्न भइसके पछाडि यहाँले कवितामा भन्नुभएको जस्तै अवस्था आउला, देश समृद्ध होला भन्ने हामी सबैको विश्वास रहेको छ। यहाँले आफ्नो कवितामा त्यो विश्वास पोख्नु भएको छ। साम्राज्ञीजीसँग कुराकानी भन्दा पनि यहाँका कविता नै मिठा लागिरहेका छन्। यतिखेर कविता नै सुन्न मन गरिरहेको छ र हामीलाई सुनिरहनुभएका मित्रहरू पनि साँच्चै नै साम्राज्ञीजीको कविता मन पराइरहनु भयो होला, यहाँका कविताको रसोस्वादन गरिरहनु भयो होला। हामी अर्को पनि कविता नै सुनौँ, कुराकानी त छँदैछ।
हजुर, यो कविता चाहिँ मैले माया शीर्षकमा लेखेको छु। यो कविता चाहिँ मेरो अहिलेसम्म फेसबुकमा हालेको मध्ये सबसे धेरै रेस्पोन्स आएको कविता हो।
हजुर
एकदमै मन पराइदिनु भएको थियो, त्यो चाहिँ म एकचोटि भन्न चाहन्छु।
हजुर।
माया। म टोलाइरहन्थेँ आफ्नै दुनियाँमा, सोच्थेँ माया साया केही हुँदैन, कोही कसैको लागि रुँदैन, कसैले हात थाम्छ त छोडिदिन्छ, हिँडिरहेको बेला आफ्नो बाटै मोडिदिन्छ, एक्लै जन्मियो एक्लै मरिएला, के नै राख्या छ र माया प्रेममा। तर म गलत थिएँ। डिसेम्बरको कठाङ्ग्रिने जाडोमा मेरो कफी सँगसँगै मेरो मन पनि उत्तिकै चिसो थियो। त्यही क्याफेको एउटा कर्नरतिर एकटक मलाई हेरिरहेको एउटा ठिटो थियो। हल्का हल्का स्माइल दियो। मैले सोचे सबै केटा हुन्छन् सेम, यो केटाले खेल्ला मसँग नयाँ गेम अनि छोडिदेला, को नै सिरियस हुन्छन् र आजकलको जमानामा। तर म गलत थिएँ। त्यो दिनपछि त्यही केटा आफ्नो दैनिक बाटोतिर धेरैचोटि देख्न थाले। कहिले निलो ज्याकेट त कहिले कालो। Is he following me? मेरो मनमा अनेक प्रश्न उठ्न थाल्यो, तर म गलत थिएँ। बिस्तारै हाम्रो बोलचाल बढ्दै गयो अनि ऊ प्रतिको डर त्रास पनि घट्दै गयो। ऊ भलाद्मी र निश्चल स्वभावको, गर्मीमा शीतल र जाडोमा ताप जस्तो।
तर मलाई बिचमै छोडेर गयो भने नि म गलत थिएँ। हामी सँगै भएको आज कति वर्ष भइसक्यो। हात समातेर कहिले छोडेन, हिँड्दा हिँड्दै आफ्नो बाटो कहिले मोडेन। म दुखी हुँदा मेरो सट्टा ऊ नै बढी रुन्थ्यो। मेरो दुःख सुखको पलमा ऊ सधैँ साथ हुन्थ्यो। त्यस्तो माया पो माया जसले विश्वास दिलाउँछ, टुटिसकेका सपनाहरू पुनः सिलाउँछ, बगिरहेको आँसु पुसिदिई बिग्रिसकेको आइलाइनर फेरि मिलाउँछ। यो लाइन चाहिँ फेरि मैले आफ्नो उसमा भनेको थिइनँ कि अलिक फनी सुन्नेला भनेर।
हजुर,
अनि अलिकति बाँकी छ। अब मैले सोच्थेँ सबै केटा उस्तै हुन्छन्, म गलत थिएँ, मायाले मलाई सही बनायो।
सकियो। निकै सुन्दर कविता, माया प्रीतिको कविता पनि त्यत्तिकै सुन्दर लेख्नुहुँदो रहेछ। अरू सन्देशमूलक कवितामा जसरी नै त्यो कविता पनि निकै मन पऱ्यो मलाई पनि। यतिखेर टेलिफोनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्ते, आराम हुनुहुन्छ?
हजुर, आरामै छ। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म काठमाडौँ कलङ्कीबाट अनिता भण्डारी।
अनिताजी, आराम हुनुहुन्छ?
हजुर आरामै छु भन्दा हुन्छ।
अनि आज के छ कविता? आज हामी कुराकानीलाई अलिक छोट्याएर कविता मात्रै सुन्छौँ, किनभने हामीसँग आज साम्राज्ञी आचार्य स्टुडियोमा हुनुहुन्छ।
मैले सुनिरहेको छु, उहाँलाई पनि मेरो एकदम धेरै धेरै प्रणाम भनिदिनु होला।
हजुर, उहाँले सुनिरहनु
उहाँले
हजुर मेरो
भयो।
एकदम शान्ति खोजिरहनु भएको छ, शान्ति अवश्य आउँछ देशमा। मैले पनि एकदम त्यही चाहिरहेको छु। हामी सबैजना एकजुट हुनुपर्छ।
हजुर हजुरलाई पनि नमस्ते। अनि हामी एकैजुट हुनुपर्छ, तपाईँले सही भन्नुभयो। जय नेपाल।
हजुर हजुर हजुर।
हजुर हुन्छ अनिताजी, आज सिर्जना के छ यहाँसँग?
मसँग आज गजल छ, म छोटो गजल गाउन चाहन्छु है त।
हजुर हुन्छ, हामी यहाँको गजल सुन्छौँ।
हत्या हिंसा अत्याचार यो देशमा देखेँ मैले, हत्या हिंसा अत्याचार यो देशमा देखेँ मैले, शाकाहारी अभियानमा पाइला अब टेकेँ मैले। साह्रै दुखी थिएँ म त रगत खोलो यो देशमा, साह्रै दुखी थिएँ म त रगत खोलो देख्दाखेरि लाग्छ मलाई सही बाटो बल्ल बल्ल भेटेँ मैले। गर्छु सेवा प्राणीमाथि यो ज्यानले भ्याएसम्म, गर्छु सेवा प्राणीमाथि यो ज्यानले भ्याएसम्म, माया ममता करुणाभाव हृदयमा लेखेँ मैले। हत्या हिंसा अत्याचार यो देशमा देखेँ मैले। मेरो होइन हाम्रो भन्दै अभियानलाई चाल्न सकु, मेरो होइन हाम्रो भन्दै अभियानलाई चाल्न सकु, कुसंस्कार कुरीतिलाई दुई हातले छेके मैले। हत्या हिंसा अत्याचार यो देशमा देखेँ मैले, शाकाहारी अभियानमा पाइला अब टेके मैले, शाकाहारी अभियानमा पाइला अब टेके मैले। हजुर यति नै।
हजुर हुन्छ अनिताजी, यहाँको जुन अभियान छ त्यो सफल रहोस्, हामीले बारम्बार कामना गर्दै आइरहेका छौँ। आजलाई छुट्टिन्छौँ है त।
हस् हस्, धन्यवाद।
अनिता भण्डारी हुनुहुन्थ्यो कलङ्कीबाट। मित्रहरू, चौथो प्रहरमा हुनुहुन्छ। चौथो प्रहरमा आज हामी साम्राज्ञी आचार्यका कविताहरू सुनिरहेका छौँ र टेलिफोनमा जोडिनुभएका मित्रका कविताहरू पनि सुनिरहेका छौँ। यतिखेर हामी एउटा गीत सुन्छौँ, एउटा सुमधुर गीत यतिखेर यहाँहरूमा आज राख्न गइरहेको छु। यो गीतलाई स्वरबद्ध गर्नुभएको छ स्वरूप राज आचार्यले, सङ्गीतबद्ध गर्नुभएको छ महेश खड्काले र लिपिबद्ध गर्नुभएको छ विपिन किरणले। यो सुमधुर गीत तपाईँका लागि। यो गीतपछि फेरि हामी व्यापारिक विश्राममा जान्छौँ, त्यस पछाडि फर्केर फेरि हामी जोडिन्छौँ।
बल गरेर त्यो मन यता मोड भन्दिनमा, माया गर्छौ थाहा छ मलाई छोड भन्दिनमा। बल गरेर त्यो मन यता मोड भन्दिनमा, माया गर्छौ थाहा छ मलाई छोड भन्दिनमा। तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, मैसँग नाता जोड भन्दिनमा, मैसँग नाता जोड भन्दिनमा। म त माया गर्छु तिमीलाई, म त माया गर्छु म मात्रै कहाँ हो र तिमीलाई माया गर्ने, म मात्रै कहाँ हो र तिमीलाई माया गर्ने। तिमीले आफ्ना आफन्तलाई होला सोध्नु पर्ने, रितै हो जन्म घर छोड्ने के गर्छौ खोइ तिमी। जन्म घरसँगको नाता तोड भन्दिनमा, पराईको पछ्यौरी त्यो ओड भन्दिनमा, तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै मैसँग नाता जोड भन्दिनमा। म त माया गर्छु तिमीलाई। बाटो सबै सजिलो त कहाँ हुन्छ हिँड्न, बाटो सबै सजिलो त कहाँ हुन्छ हिँड्न। मन पराई एउटालाई यात्रा नहोस् भिन्न, गाह्रो हुन्छ कहिले काहीँ साँचो माया चिन्न। तिम्रो माया टुक्रा पारी फोड भन्दिनमा, फल नदिने वृक्षलाई गोड भन्दिनमा, तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै मैसँग नाता जोड भन्दिनमा। म त माया गर्छु तिमीलाई। बल गरेर त्यो मन यता मोड भन्दिनमा, माया गर्छौ थाहा छ मलाई छोड भन्दिनमा, तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै मैसँग नाता जोड भन्दिनमा, मैसँग नाता जोड भन्दिनमा। म त माया गर्छु तिमीलाई, म त माया गर्छु तिमीलाई।
रातको यो प्रहरलाई संगीतमय बनाउने यो हो तपाईको आफ्नो रेडियो स्टेशन Radio City FM 98.8, Radio City FM 98.8।
र यतिखेर हामी चौथो प्रहरमा जोडिएका छौँ। रेडियो सिटी एफएम 98.8 को तरङ्गमा प्रस्तुति चौथो प्रहरमा आज हामीले केही फरक तरिकाले यहाँहरूमाझ आउने प्रयास गरेका छौँ। चौथो प्रहर हरेक शनिबार रातिको 9 बजेदेखि 10 बजेसम्म आउने गर्छ। साम्राज्ञी आचार्य हुनुहुन्छ हाम्रो स्टुडियोमा। साम्राज्ञी आचार्यका कविताहरू हामीले सुनिरहेका छौँ। साम्राज्ञी, अर्को कविता कुन छ यहाँसँग?
हजुर, मैले चाहिँ यो कविता फेसबुकमा राखेकी छैन है, तर यो चाहिँ मैले एक महिना जति भयो होला लेखेको। नास्तिक र आस्तिक छ शीर्षक चाहिँ। अब सुरु गर्न चाहन्छु। तिमी तिम्रो नजरमा आस्तिक र म एक नास्तिक। सबेरै उठी तिम्रो पूजापाठ सुरु हुन्छ। तिमीले रिजाउनु पर्ने एक ढुङ्गा र अर्को गुरु हुन्छ। तिमीले बुझेका छौ अनेक विधि विधान, पूजापाठ, आरती। तिमीलाई घण्ट बजाई भगवान बोलाउन आउँछ। तिम्रो मनले यस्तो विधि विधान गरी सन्तुष्टि र आनन्द पाउँछ। तर मेरो लागि आनन्द दिने एउटा बेग्लै छ कुरा। म प्रार्थनामा होइन, सेवामा राख्छु विश्वास। मेरो हातले घण्ट बजाउन त जानेको छैन, तर 2 पिस पाउरोटी दिएर दिलाउँछु निमुखाहरूलाई आश। र ती निमुखाहरूलाई लाग्छ कि मै हुँ भगवान जसले रक्षा गर्छ, पेट भर्छ। हो म नास्तिक। मैले ती पूजापाठ बुझेकी छैन, बुझेकी छु त केवल ती गरिबहरूको पीडा। म त्यो मन्दिरभित्रको भगवान हटाई त्यही छत नभएका गरिबहरूलाई बास दिन चाहन्छु। जुन हजारौं हजार भेटी स्वरूप मन्दिरमा चढाइन्छ, त्यो भेटी पेटीमा आँसु बगाई बसेका थैलीमा टक्राउन चाहन्छु। हो म नास्तिक। तर हे आस्तिक, के तिमीले बुझेका छौ एउटा भोकै पेटको दुःख? के तिमीले बुझेका छौ त्यो भोकै पेटले आहारा पाइसकेपछिको सुख? के तिमीले एक ढुङ्गा र मानिस बीचको फरक जान्दैनौ? के तिमीले मानवताको भाव नै मान्दैनौ? तिमीलाई लाग्छ धर्म गर्न चाहिन्छ पूजा कोठा, अरू ठाउँमा छैन यो सम्भव। म भन्छु धर्म गर्न कुनै कोठा चाहिँदैन, जुन ठाउँमा गरे पनि छैन धर्म असम्भव। आज त्यही भगवान पनि तिमीलाई देखेर छक्क परी हाँसिरहेका होलान्। उहाँलाई चाहिँदैन तिम्रो दान र भोग, उहाँलाई छैन केही कुराको लोभ। दिनु नै छ भने देऊ ती चाहिनेलाई, अनि हेर्दै जाऊ न, तिमी नै भगवान बनिदिन्छौ ती पाउनेलाई। हो म नास्तिक, तर के तिमी आस्तिक हौ? हजुर, त्यति।
हजुर, निकै सुन्दर कविता यतिखेर हामीले सुन्यौँ साम्राज्ञी आचार्यबाट। हामी चौथो प्रहरमा जोडिएका छौँ। यतिखेर टेलिफोनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
हजुर नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
बानेश्वरबाट भगवती श्रेष्ठ।
भगवतीजी आराम हुन्छ?
हजुर एकदम आराम। हजुरहरूलाई?
हजुर, हामीलाई पनि आराम छ। अनि भगवतीजी, चौथो प्रहर सुनिरहनु भएको छ, साम्राज्ञी आचार्य हामीसँग हुनुहुन्छ। उहाँका कविता कस्तो लागिरहेको छ यहाँलाई?
एकदम राम्रो दाइ।
है, साँच्चै नै उहाँका कविताहरू निकै राम्रा छन्, त्यही हुनाले आज हामी सँगै जोडिएका छौँ।
हजुर।
यहाँले जस्तै हामीलाई सुन्ने धेरै मित्रहरूले मन पराउनु भएको छ, प्रतिक्रियाहरू आइरहेका छन्। भगवतीजी, के छ यहाँको साथमा चाहिँ आज चौथो प्रहरमा सुनाउनको लागि?
आज गजल छ दादा।
हजुर हुन्छ, हामी यहाँको गजल सुन्छौँ।
प्रीत होइन देशभक्ति गीत गाएर त हेर, प्रीत होइन देशभक्ति गीत गाएर त हेर, नेपाली हौ नेपालकै भेष लाएर त हेर, प्रीत होइन देशभक्ति गीत गाएर त हेर। कति मिठो छ त्यो बर्गर पिज्जा भन्दा, कति मिठो छ त्यो बर्गर पिज्जा भन्दा, आमाले भुर्दिएको मकै खाएर त हेर, नेपाली हौ नेपालकै भेष लाएर त हेर। अमूल्य छ यही भूमि यतै दुःख गरे हुन्छ, अमूल्य छ यही भूमि यतै दुःख गरे हुन्छ, स्वर्ग लाग्छ आफ्नै माटो आएर त हेर, आमाले भुर्दिएको मकै खाएर त हेर। चाहिँदैन भो जस्ता अनि सिमेन्टीको ढलान, चाहिँदैन भो जस्ता अनि सिमेन्टीको ढलान, खर्कै छानो न्यानो हुन्छ छाएर त हेर, स्वर्ग लाग्छ आफ्नै माटो आएर त हेर। हात हलाउँदै स्वागत गर्छन् जीवनदाताहरू, हात हलाउँदै स्वागत गर्छन् जीवनदाताहरू, चाँडै उठी खेतबारीमा धाएर त हेर, खर्कै छानो न्यानो हुन्छ छाएर त हेर, प्रीत होइन देशभक्ति गीत गाएर त हेर। हजुर धन्यवाद।
साम्राज्ञीजी,
हजुर, मलाई साह्रै साह्रै मन पर्यो हजुरको कविता, कस्तो राम्ररी भन्नुभएको, अनि वर्ड्सहरू पनि त्यही गजल कविता जे पनि एकदमै राम्रो लाग्यो मलाई।
गजल भन्नुभएको थियो उहाँले। हजुर,
हजुर thank you दिदी।
Thank you so much हजुरले नि मलाई मन पराइदिनु भएकोमा।
दुवैजनाले दुवैजनालाई मन पराउनु भयो।
हजुर, हुन्छ भगवतीजी, यहाँलाई यो सुन्दर गजलको लागि धन्यवाद। आगामी हप्ताहरूमा फेरि हामी जोडिनेछौँ है त।
हस्, बाई।
हजुर, भगवती श्रेष्ठ हुनुहुन्थ्यो।
बाई।
फेरि हामी साम्राज्ञीसँगै जोडिन्छौँ। साम्राज्ञीजी, अर्को कविता हामी सुन्छौँ।
हजुर हजुर,
आज हामी यहाँका कविताहरू अलि धेरै सुन्ने चाहना थियो, तर कम सुनिरहेका छौँ। अर्को कविता कुन छ यहाँसँग?
यो चाहिँ कविता होइन, मैले छोटो लेखेको छु एउटा। अनि त्यही मुक्तक भन्दा पनि त्यस्तो छोटो पनि छैन, जे होस् मैले त्यो चाहिँ अस्ति भर्खरै लेखेको हुँ है।
छोटो भयो भने मुक्तक हुन्छ।
अनि पर्ख्नु है एकछिन, खोज्दैछु, यहाँ थुप्रै लेखाएको छु त्यही भएर।
खोज्दै हुनुहुन्छ कापीमा, थुप्रै कापीहरू यहाँले लिएर आउनु भएको छ, ठेलीका ठेली छन् होइन?
ल एउटा मुक्तक चाहिँ मैले भेटाएँ, म हजुरलाई त्यो चाहिँ सुनाउन चाहन्छु।
हजुर, हुन्छ, सुरु गरौँ।
हाँस्ने एउटा बहाना खोज्दैछ जिन्दगी, बाँच्ने एउटा चाहना खोज्दैछ जिन्दगी, यी गल्तीहरूको चपेटामा मलाई फसाई दुखी धुनमा नाच्न खोज्दैछ जिन्दगी। त्यति मात्रै लेखाएको थिएँ मैले। यो चाहिँ अब अरूहरू पनि छ, यो चाहिँ लामै छ। यो चाहिँ मैले मेरो रिसेन्ट कविता हो एउटा, यो पनि मैले फेसबुकमा हालेको छैन।
हजुर, के छ यसको शीर्षक?
ऊ म र तिमी।
ऊ म र तिमी।
हजुर
हजुर, हुन्छ, यो त्रिकोणात्मक भावको कविता जस्तो लाग्छ यहाँले भनिरहँदाखेरि।
हजुर।
कविता सुनौँ अनि त्यस पछाडि हामी अलिकति कविताको बारेमा बोलाउँला है त।
एकोहोरो माया एक काँडे फुललाई अँगाले जस्तो, अँगाल्न त अँगालिन्छ तर चोट नै चोट, घाउ नै घाउ। आफ्नो बनाउन त चाहिन्छ तर अलपत्र एउटै घेरामा घुमिरहिन्छ, जाने कतै छैन ठाउँ। यो कथा एक त्यस्तै कथा, माया भन्दा बढी व्यथा, गुलाफको आसमा काँडै काँडा, नजिक हुँदा हुँदै पनि कति धेरै टाढा। ऊ म र तिमी। तिमी होली खेलौँ भनी थालभरि राता अबिर लिई आउँछौ, तर मेरो यी खाली थालहरूमा न त रङ नै छन् न त छन् कुनै राग। रङ्गाइदेऊ तिमीलाई कसरी यी हातहरूले म, जस्तै तिमीलाई छोए पनि लगाइदिनेछन् दाग। तिमी म कहाँ नजिकिन खोज्छौ, मुसुक्क मुस्कुराउँदै अघि बढ्छौ। म तर्सिन्छु कोही अरू नजिकिन खोज्दा, रोकौँ तिम्रा कदमहरूलाई कसरी म। तिमी मसँग दसैँ मनाउन खोज्छौ, कौसीमा चङ्गा उडाउन आकाशै छुने गरी भन्छौ, तर कसरी सम्झाउँ उड्नै नसक्ने चैट चङ्गा भइसकेका छु म। तिमी ममा भुल्न खोज्छौ, म चाहिँ उमा। तिमी ममा भुल्न खोज्छौ, म चाहिँ उमा। तिमी मलाई कति मिठो एकोहोरो माया गर्छौ है, तर मलाई अझै पनि छ उसको आशा। ऊ मलाई भुलिदेऊ भन्छे र म त्यही कुरा तिमीलाई दोहोऱ्याउँछु। न त तिमी नै मेरो कुरा मान्छौ, न त म नै उसको कुरा मान्छु। मैले उसलाई हृदयदेखि आफ्नो मानिसके, उसकै स्वप्नमा टोलाउनेछ बानी। तर तिमी आँखाभरि हाम्रा सपना लिई आउँछौ र बुन्न खोज्छौ हाम्रै कहानी। कति सम्झाउँ तिमीलाई तिम्रो र मेरो बाटै फरक छ भनी, त्यही पनि तिमी मलाई नै रोज्छौ, मेरै वरिपरि घुम्न खोज्छौ। तिमी सँगै हुँदा पनि म उसलाई नै देखिरहेको हुन्छु। तिमीलाई भेट्दा म आफ्नो प्यारो कल्पनाको संसारमा उसलाई पनि भेट्छु। चाहे उसँग मेरो नाता छुटिसकेको किन नहोस्, चाहे उसँग मेरो सम्बन्ध टुटिसकेको किन नहोस्, ऊप्रति मेरो निश्चल माया अलिकति पनि घटेको छैन। त्यसैले म उसको नभए अरूको पनि हुन सक्दिनँ। माफ गरिदेऊ, तिमीले दिइसकेको मन म तिमीलाई नै टक्राउँछु, किनकि यो मन मैले उसको हातमा कच्याक कुचुक हुने गरी पक्राइसकेँ। तिमी उसको तस्बिर हेर्दै उसकै वेशभूषामा मेरो सामुन्ने आई मलाई मोहित गर्न खोज्छौ, तर ती वेशभूषा र आभूषणमा छैन मलाई केही रुचि, किनकि ऊ ऊ नै हो र तिमी नै हो तिमी। मेरो आँसु पुस्ने प्रयास नगर, किनकि यो उसका हातहरूले मात्रै रोकिनेछन्। मेरा काँडै काँडाको बाटोमा तिमी फूल बनी नआऊ, किनकि तिम्रा पाइलाहरू यी काँडाहरूले नै घोचिदिनेछन्। डर लाग्छ कि कतै तिम्रो एकोहोरो मायाले तिमीलाई म जस्तै लाचार बनाउनेछ। तिमी जति नै अत्तर छरेर आऊ, मलाई तिम्रो माया उत्तिकै नै गनाउनेछ। मलाई बिन्ती तिमी भुलिदेऊ। धन्यवाद।
हजुर, यो कविता सुनिरहँदाखेरि कस्तो लाग्यो भन्दाखेरि कसको भोगाई, आफ्नै भोगाई हो कि जस्तो पनि लाग्यो कता कता।
हजुर हजुर, होइन, पटक्कै होइन,
यो बेलामा यस्तो भोगाईहरू धेरै भोगिन्छ भन्छन् होइन,
होइन, यो चाहिँ होइन। मैले हल्ला भने नि, मेरो कविताहरू कुनै पनि मेरो पर्सनल लाइफसँग मेल अलिकति पनि खाँदैन, अलिकति नै खाँदैन।
मेल खाँदैनन्। हजुर, कसैको जीवनमा मेल खान्छ भने त्यो संयोग मात्रै हो।
हजुर, संयोग मात्रै हो।
हजुर, अवश्य पनि यहाँका कविताहरू यसरी धेरै मित्रहरूले मन पराउनु भएको छ। धेरै फरक धारका कविताहरू यहाँले सानै उमेरमा लेख्नु भएको छ। यहाँका कविताहरू सुन्ने मन त हामीसँग थियो, तर समयले हामीले निकै पछाडि धकेलिसकेको छ।
हजुर
साम्राज्ञीजी, यहाँले जुन नेपाली साहित्यमा कलम चलाइरहनु भएको छ, यहाँका कलमहरू यसरी नै अनवरत रूपमा चलिरहन्।
हजुर
भोलिका दिनमा नेपाली साहित्यको क्षेत्रमा, नेपाली कविताको क्षेत्रमा साम्राज्ञी आचार्य एउटा स्थापित नाम भएको हामीले सुन्न पाऊँ र यहाँका कविताका विभिन्न सङ्ग्रहहरू पनि हाम्रो हातमा आइपुगोस्, त्यो हामी कामना गर्छौँ यहाँलाई।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। अनि रेडियो सिटीलाई म एकदमै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूले मलाई यसरी बोलाइदिनु भयो है, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हुन्छ, यसरी नै यहाँको साहित्य यात्रा लम्किरहोस्, चम्किरहोस्, त्यो कामना गर्दै हामीले बिदा माग्ने बेला भएको छ यतिखेर।
हजुर हजुर, हस्, धन्यवाद।
हजुर मित्रहरू, आज चौथो प्रहरमा हामीले साम्राज्ञी आचार्यका कविताहरू सुन्यौँ र टेलिफोनबाट हामीलाई सृजना सुनाउनु भएको थियो लक्ष्मीप्रसाद मिश्र, अनिता भण्डारी र भगवती श्रेष्ठले। र हामीलाई विभिन्न माध्यमबाट सुनेर साथ दिनुभएका सम्पूर्ण मित्रहरूप्रति पनि हामी आभारी छौँ। फेसबुक लाइभमा पनि थियौँ हामी, साम्राज्ञीजीको फेसबुकबाट हामी लाइभमा जोडिएका थियौँ र धेरै मित्रहरूले त्यहाँ प्रतिक्रियाहरू दिनुभएको छ, धेरै मित्रले हेर्नुभएको छ। यहाँहरू सबैलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र चौथो प्रहरमा टेलिफोन गर्ने मित्रहरूमध्ये एकजनालाई हामीले पुरस्कृत गर्ने गर्छौँ। आज पनि एकजना मित्रलाई हामीले पुरस्कृत गर्दैछौँ, भगवती श्रेष्ठ गोला प्रथाबाट। भगवती श्रेष्ठ पर्नु भएको छ आज गोला प्रथामा। भगवतीजी, यहाँलाई बधाई छ, यहाँले पुरस्कार स्वरूप पाउनु भएको छ। Vibhusha beauty care and training centre Samakoshi रानीबारीमा रहेको छ। त्यहाँबाट निःशुल्क हेयर कटिङ, त्यसै गरी निःशुल्क थ्रेडिङ र त्यहाँबाट प्राप्त हुने सम्पूर्ण सुविधाहरू यहाँले जे लिनुहुन्छ त्यहाँ 50% छुट यहाँले पाउनु भएको छ। धेरै धेरै बधाई यहाँलाई। यति भन्दै आजको लागि चौथो प्रहरबाट बिदा माग्ने बेला भएको छ। चौथो प्रहरलाई रेडियो सिटी एफएम 98.8 को तरङ्गमा सुन्नुहुने र फेसबुक लाइभबाट हामीले हेर्नुहुने र सुन्नुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद भन्दै र फेरि पनि एउटा सुमधुर गीत यहाँहरूमाझ राख्दैछु। इन्दिरा जोशीद्वारा स्वरबद्ध यो सुमधुर गीतलाई सङ्गीतबद्ध गर्नुभएको छ महेश खड्काले, लिपिबद्ध गर्नुभएको छ विपिन किरणले। यो सुमधुर गीत यहाँहरूमा छर्दै आजको लागि प्रस्तुति चौथो प्रहरबाट म हरिराम पौडेल र आजका हाम्रो अतिथि साम्राज्ञी आचार्य बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।
यस्तो माया दियौ तिमीले कि उम्किन नि सकेन यो मन। यस्तो माया दियौ तिमीले कि उम्किन नि सकेन यो मन। तिमी मेरै भयो नि भनी सुम्पिन नि सकिन जीवन। तिमी मेरै भयो नि भनी सुम्पिन नि सकिन जीवन। यस्तो माया दियौ तिमीले कि उम्किन नि सकेन यो मन।
98.8.
We'll be right back.